को नाममा तपाईहरु सबैजनालाई जयमसीह तथा नमस्ते। आज पनि म वीरेन्द्र धनुषी तपाईहरुको बीचमा एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। हामी सर्वप्रथम मर्कुसको पुस्तक 9 अध्यायको 43 पददेखि तल केही पदहरू म तपाईहरुको लागि वाचन गरिदिनेछु। यहाँ यसो भनेर लेखिएको छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरेन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निभ्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किरा मर्दछन् न आगो नै निभ्दछ। आमेन। परमेश्वरको वचन हामीले पढेका छौँ र आजको मेरो परमेश्वरको वचनको शीर्षक छ नरकको बयान। परमेश्वरको वचन बाइबलमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म नरकको बारेमा धेरै ठाउँमा परमेश्वर पिताले भन्नुभएको छ। साथसाथै उहाँका अगमवक्ताहरूले पवित्र आत्माको शक्ति र सामर्थ्यमा अगुवाईमा बोलेको वचनको विभिन्न ठाउँमा नरक के हो, नरक कस्तो छ भनेर नरकको सुन्दर बयान गरेका छन्। त्यस्तै यहाँ प्रभु येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई शिक्षा दिने सिलसिलामा उहाँले नरकको एउटा व्याख्या गर्नुभएको छ र यो व्याख्या अनुसार यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटेर दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो भनेरबाट उहाँले सुरु गर्नुभयो। र दुई हात लिएर हामी नरक जानुभन्दा एक मात्र हात लिएर स्वर्ग जानु असल छ भनेर परमेश्वरको वचनले भन्छ। त्यसै गरी यहाँ नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। नरक यस्तो ठाउँ हो जहाँ शैतान र शैतानका दूतहरू बास गर्दछन्। शैतानको चाहिँ सिंहासन नै नरक हो। तसर्थ यो नरक दुष्ट मानिसहरू, श्रापित मानिसहरू पनि जाने ठाउँ हो। र नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। नरक यति डरलाग्दो ठाउँ छ प्रियहरू, न त नरकमा किराहरू मर्दछन् न त त्यहाँ आगो नै निभ्दछ। र नरकमा एउटा मानिस गइसकेपछि उसको लागि अब बाँच्ने ठाउँ पनि छैन, उसको लागि अब मर्ने ठाउँ पनि रहँदैन। ऊ वर्षौँ वर्षौँ अनन्तको पीडाको लागि, अनन्तको लागि ऊ तडपी तडपी रहेर बस्ने ठाउँ हो नरक। र नरक सम्बन्धी बाइबलमा धेरै ठाउँहरूमा वर्णन गरिएको छ र यो नरकलाई कतै बाइबलमा पाताल भनिएको छ र अङ्ग्रेजीमा पनि कतै हेल, कतै हेडस, कतै गेहना भनेर भनेको कारण यो नरक सम्बन्धी कतिपय झुटो शिक्षा पनि निस्केको छ। र कतिपय झुटो शिक्षाका मानिसहरूले के विश्वास गर्छन् भने नरक भन्ने कुरा त छँदै छैन। प्रेमिलो परमेश्वरले आफ्नै स्वरूपमा बनाएको मानिसलाई कहाँ नरक पठाउनुहुन्छ त भनेर उनीहरूले नरकको शिक्षालाई अपभ्रंश पारेका छन्। अर्थात् त्यसलाई नरक सम्बन्धी गलत शिक्षा दिएर मानिसहरूलाई बहकाउने, भड्काउने काम गर्दछन्। तर वास्तवमा नरक भनेको वास्तविक ठाउँ हो। यो मर्कुस 9 अध्यायको यो खण्डलाई 9 देखि तल 43 देखि तलको खण्डलाई पढ्यौँ भने यहाँ नरक छ र नरकमा हामी चाहिँ जानु हुँदैन भनेर यहाँ प्रभु येशू ख्रीष्टले स्वयं चेतावनी दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ र बुझाउन खोजिराख्नु भएको छ। र यसै सिलसिलामा यहाँ वचनले भन्दछ, अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ, दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरेन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। दुईटा खुट्टा लिएर नरकमा जानुभन्दा एउटा मात्र खुट्टा लिएर स्वर्ग जानु उत्तम हो। तसर्थ तिमीलाई बाधा दिने, नरकमा लैजाने खुट्टालाई त्याग्नको लागि प्रभु येशू ख्रीष्ट स्वयं मानिसहरूलाई यहाँ उत्साह दिँदै हुनुहुन्छ। त्यसै गरी नरकमा न किराहरू मर्दछन् न आगो निम्दछ। यो बारम्बार दोहोऱ्याएर तिर्याएर भनेको एउटा शब्द, एउटा वाक्य यहाँ देखिन्छ। नरकमा न किराहरू मर्दछन् न आगो नै निम्दछ। नरकमा अनन्तकालसम्मलाई आगोको भट्टी छ, नरकमा अनन्तकालसम्म रहिरहने किराहरू छन्। र यो नरक एकदमै घिनलाग्दो ठाउँ, एकदमै डरलाग्दो ठाउँ, एकदमै मानिसहरूको लागि बस्न अयोग्य ठाउँ हो। र यहाँ चाहिँ परमेश्वरको वचनले फेरि तल भन्दछ, यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। कतिपल्ट हाम्रो आँखाले हामीलाई स्वर्ग जानबाट रोक्दछन् र नरक लैजानको लागि ठिक्क पार्दछन्। जस्तो हाम्रो आँखाले कसैलाई व्यभिचारको नजरले हेऱ्यौँ भने, अर्थात् व्यभिचार गर्नको लागि हाम्रो यो आँखाले उत्साह दियो, उचाल्यो भने हामी व्यभिचार गर्न पुग्दछौँ। तर व्यभिचारी मानिसहरू परमेश्वरको वचनले भन्दछ कहिले पनि स्वर्ग जान पाउँदैन, उनीहरूको लागि नरक नै तयार छ। तसर्थ मेरो कुनै आँखाले व्यभिचार हेर्दछ गर्दछ भने त्यो आँखा काटेर फालेर हामी चाहिँ बरु एउटा आँखा मात्र लिएर स्वर्ग जान असल छ परमेश्वरको वचनले भन्दछ। र यहाँ अर्को परमेश्वरको वचनले भन्दछ, अर्को पदले नरकमा त न किरा मर्दछन् न आगो। यो दोहोऱ्याएर तेरेर भनेको शब्द यही हो। नरकमा एकदमै ठुला किराहरू अर्थात् किराहरू न त मर्दछन् न त त्यहाँको आगो निभ्दछ। अनि हामी परमेश्वरको वचन विभिन्न खण्डमा हेऱ्यौँ भने पनि नरकको बारेमा प्रकाश दिएको छ। यशायाह अगमवक्ताले के भन्दछन् भने अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र? त्यो अनन्त जलन भनेको नरकको ठाउँ हो, हेलको ठाउँ, र त्यो ठाउँमा कोही पनि मानिस जीवित रहन सक्दैन। त्यो अनन्त मृत्यु र पीडा छटपटाहटमा रहँदछ। मत्ती 13 अध्यायको 42 पदले भन्दछ, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन्, दारा किन्नेछन्। नरकमा जो जो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, जो जोले प्रभु येशू ख्रीष्टलाई पाएर पनि दुष्ट चालचलन श्रापित जीवन जिएका छन्, तिनीहरूको भाग पनि नरक हो। तर ती मानिसहरू त्यहाँ दारा किट्नेछन्, त्यहाँ रुनेछन् र तिनीहरू चाहिँ आगोको भट्टीमा फालिनेछन्। र मत्ती 25 अध्यायको 41 पदले भन्दछ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। श्रापित मानिस भनेको श्राप परेको मानिस, अर्थात् परमेश्वरलाई चिनेर पनि भड्केको हुनसक्छ, अर्थात् चिन्दै नचिने पनि श्रापको जीवन जिएको मानिस हुनसक्छ। त्यस्तो मानिसहरूको लागि पनि त्यो अनन्तको आगो अर्थात् नरक तयार भएको छ, जहाँ शैतान अर्थात् लुसिफर अर्थात् दियाबलस अर्थात् भूतप्रेतहरू अर्थात् यस्तै दुष्ट मानिसहरू त्यहाँ जान्छन्, अर्थात् उनीहरूको लागि त्यो ठाउँ तयार पारिएको हो। र किन परमेश्वरले, प्रेमिलो परमेश्वरले नरक तयार पार्नुभयो त भन्दाखेरि वास्तवमा परमेश्वरले नरक शैतान र उसका दूतहरूको लागि तयार पार्नुभएको हो। तर कतिपय मानिसहरूले परमेश्वरलाई भन्दा पनि शैतानलाई, झुटको पितालाई मन पराए, उसैको पछि लागेको कारण ती मानिसहरू पनि नरकका भागीदार हुन्छन्। वचनले यी कुरा भन्दछ। लुका 16 अध्यायको 23 पदले भन्दछ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। एउटा धनी मानिस यो पृथ्वीमा छँदा एकदमै मोजमस्ती गर्यो, एकदमै उसले व्यभिचार गर्यो, एकदमै उसले मान्छेलाई दुःख दियो, अनि ऊ मरेपछि ऊ नरकमा गएको छ। नरकबाट उसले चाहिँ लाजरस एउटा गरिब मानिसलाई जो उसको घरमा आएर उसले खाइसकेका ती टुक्रा टाक्री खाएर आफ्नो जीवन निर्वाह गर्दै थियो, तर ऊ परमेश्वरमाथि एकदमै भरोसा, विश्वास, आशा गर्दथ्यो। त्यो मानिस अब्राहमको काखमा छ, अर्थात् स्वर्गमा छ। भनेको मतलब नरकबाट स्वर्ग देखिन्छ, अर्थात् नरकबाट स्वर्गका क्रियाकलापहरू सजिलै देख्न पाइन्छ, तर त्यो एकदमै डरलाग्दो र भयावह छ। त्यही कुरालाई त्यहाँ चाहिँ यहाँ धनी मानिसले देखेको कुरालाई यहाँ लुका 16 अध्यायको 23 पदले भन्दछ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो भन्दछ। उसले नजर उठाएर हेर्न पाउँछ। नरकबाट उसले हेर्दाखेरि आफ्नो अवस्था एकदमै दयनीय, पीडा, छटपटी, रोदनमा छ भने त्यहाँ लाजरसको अवस्था एकदमै राम्रो छ। मत्ती 3 अध्यायको 12 पदले भन्दछ, तर भुस जति चाहिँ ननिम्ने आगोमा जलाउनु हुनेछ। परमेश्वरले कतिपय दुष्ट मानिसहरूलाई, कतिपय श्रापित मानिसहरूलाई भुससँग तुलना गरेको छ। काम नलाग्ने धानको खोस्टा जस्तो, अर्थात् गहुँको खोस्टा जस्तो ती मानिसहरू चाहिँ नरकमा जानेछन्। र मत्ती 10 अध्यायको 8 पदले भन्दछ, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। मानिसको नरकमा आत्मा पनि मर्दछ, आत्माले पनि दुःख पाउँछ, शरीरले पनि दुःख पाउँछ। दुईटा कुराले दुःख पाउने भएको कारण बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। मानिसको आत्मा र शरीर यो छोटो अवधिको लागि मात्र होइन, अनन्तको सम्मको लागि परमेश्वरले बनाउनु भएको छ। यदि हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, परमेश्वरमाथि भरोसा गऱ्यौँ, हामी स्वर्गीयको राज्यको नागरिक भयौँ भने हामी अनन्त अनन्तकालसम्म हाम्रो शरीर र आत्माले अनन्त शान्ति, अनन्त आनन्द पाउनेछ भने यदि हामीले त्यसो नगरेर भूत प्रेतलाई मान्यौँ, दुष्ट शैतानलाई मान्यौँ र हामी नर्क जानलाई तयार भयौँ भने हामी चाहिँ त्यहाँ अनन्त दण्डमा, नाशमा पर्नेछौँ। र यस्तो कुरासँग डराऊ भनेर परमेश्वरको वचनले मत्ती 10:28 भन्दछ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। कतिपय मानिसहरू विनाशको लागि दण्ड भोग्नको लागि तयार हुनेहरूले त्यो नरकको दण्ड भोग्ने नै छन् र प्रभुको शक्तिबाट अलग भएकाहरू, प्रभुबाट टाढा भएकाहरू, बरालिएकाहरू नरकको भागीदार हुनेछन्। परमेश्वरको वचनले त्यो भन्दछ। त्यसै गरी प्रकाश 14 अध्यायको 10 पदले भन्दछ, आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। जो मानिस परमेश्वरबाट टाढा भएको छ, जो परमेश्वरलाई चिनेर पनि ब्याकस्लाइड भएको छ, त्यस्तो मानिसलाई आगो र गन्धकमा दुष्ट शैतान सँगसँगै भूत प्रेतहरू सँगसँगै त्यसलाई पनि यातना दिइनेछ। अनि त्यसै गरी प्रकाश 19:20 पदले भन्दछ, यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फाले। शैतान, लुसिफर अर्थात् दियाबलस र उसका सेनाहरू जिउँदै के अरे नरकमा फालिन्छन्। र त्यसै गरी प्रकाश 20:10 भन्दछ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फाल्यो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन्। झुटो अगमवक्ता, झुटो पास्टर, झुटो विश्वासीहरू पनि नरकका भागीदार हुनेछन् र त्यहाँ चाहिँ उनीहरूले एकदमै सदा सर्वदा दिन रातै दण्ड पाउनेछन्, यातना पाउनेछन्। न त उनीहरू मर्न पाउनेछन्, न त उनीहरू शान्तिमा प्रवेश गर्न पाउनेछन्, न त त्यहाँको कुनै पश्चाताप अर्थात् पाप स्वीकार्ने सुनाइ हुनेछ, किनभने नरक नै अन्तव्य गन्तव्य स्थान हो पापीहरूको। प्रकाश 20 अध्यायको 14 पदले भन्छ, मृत्यु र पाताल अग्निकुण्डमा फाले, त्यो अग्निकुण्ड दोस्रो मृत्यु हो। अब मानिसको जीवनमा एकचोटि शारीरिक मृत्यु हुन्छ, तर जब एउटा मानिसले प्रभुलाई पाएको छ, उसको शारीरिक मृत्यु भए तापनि आत्मिक मृत्यु हुँदैन, ऊ अनन्तको जीवनमा प्रवेश गर्दछ। तर कोही मानिस प्रभुलाई पाएको छैन, प्रभुलाई चिनाउन खोज्दा पनि चिन्न चाहँदैन भने त्यसको फेरि शारीरिक मृत्यु हुन्छ, फेरि आत्मिक मृत्यु पनि हुन्छ र ऊ नरकको चाहिँ कुण्डमा फालिनेछ, अर्थात् नरकको राज्यमा अर्थात् शैतानको राज्यमा प्रवेश गर्नेछ। त्यो कुरा यहाँ वचनले भन्दछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। प्रकाश 21 अध्यायको 8 पदले भन्दछ, डरपोकहरू, अविश्वासीहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, घिनलाग्दा काम गर्नेहरू, जादुगरहरू अनि झुटा बोल्नेहरू सबै नरकको राज्यमा प्रवेश गर्नेछन्। फराकिलो बाटो भएर जाने, तर त्यो फराकिलो बाटोले त्यो एकदमै डरलाग्दो ठाउँ नरकमा पुर्याउनेछ र तिनीहरू त्यहाँको चाहिँ कुण्डमा सदा सर्वदा दुःख पाउनेछन्। र प्रकाश 14 अध्यायको 11 पदले भन्छ, तिनीहरूले दिनरात कहिले पनि आराम पाउनेछन्। नरकका बासिन्दा अर्थात् शैतानलाई पछ्याउनेहरूले कहिले पनि आराम पाउनेछन्। उनले दिनरात दुःख नै पाउनेछन्, दिनरात उनीहरूलाई यातना दिइनेछ, दिनरात उनीहरूले त्यो न त शान्ति न त आनन्द केही नभनेर उनीहरूको पीडा, रोदन, छटपट र आँसुमा बित्नेछ। र दोस्रो पत्रुस 2 अध्यायको 4 पदले भन्छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडिराख्नुभयो। अब स्वर्गदूतहरूले जब मेन प्रधान स्वर्गदूत लुसिफर स्वर्गमा परमेश्वरको मन्दिरको एउटा ठुलो वर्सिप लिडर थियो, तर जब उसले परमेश्वरको विरुद्धमा पाप गर्यो, पाप गरेपछि उसलाई चाहिँ नरकमा फालियो। अर्थात् त्यही बेलादेखि अब त्यो चाहिँ नरकको बन्धनमा पर्नु पर्यो र त्यहाँ चाहिँ अब त्यो अन्धकारको ठाउँ, एकदमै कुनै किसिमको ज्योति नभएको ठाउँ हो र त्यहाँ चाहिँ जकडी राख्नु भएको छ। र अब भने मान्छेले पाप गर्दा पनि बाँकी रहने छैन। स्वर्गदूतलाई बाँकी नराख्नु हुने परमेश्वरले र न्याय, असल प्रकारको न्याय गर्नुहुन्छ नरकमा पठाएर ती दुष्टहरूको सेनाहरूलाई, अर्थात् ती दुष्टको पछि लाग्नेहरूले दुष्टकै राज्य अर्थात् नरकको राज्यको नागरिकहरू नरकमा नै हुनेछन्। यही कुरा दोस्रो पत्रुस 2 अध्यायको 24 पदले भन्दछ। हितोपदेश 9 अध्यायको 18 पदले भन्छ, तर मृत्युको वास त्यहाँ हुन्छ, त्यस स्त्रीका पाहुनाहरू पातालको गहिरामा पुगिसकेका छन् भन्नेको ज्ञान तिनीहरूलाई रत्तीभरि हुँदैन। अब हितोपदेश 9 अध्यायको 18 पदले भन्छ, अब त्यहाँ व्यभिचारी मानिसहरू, व्यभिचारको काममा रमाउनेहरू र स्त्रीहरूसँग व्यभिचार रमाउने, पुरुष पुरुषसँग त्यस्तै व्यभिचार कसैले गर्नेहरू पनि त्यही पातालमा जानेछन्, त्यही नरकमा जानेछन्, त्यही दुष्ट शैतानको केन्द्रीय ठाउँमा जानेछन् भनेर यहाँ वचनले भन्दछ। र त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। हितोपदेश 5 अध्यायको 5 पदले भन्दछ, जसरी एउटा मानिस व्यभिचारमा फस्दछ, व्यभिचारी स्त्रीसँग रमाउँछ यो पृथ्वीमा भने त्यो मानिसले यदि प्रभुलाई विश्वास गरेन, पश्चाताप गर्दैन भने त्यो चाहिँ नरकको भागीदार हो, त्यो चाहिँ पातालतिर जानेछ भनेर हितोपदेश 5 अध्यायको 5 पदले भन्दछ। नरकमा न त किराहरू मर्दछन्, न आगो नै निभ्दछ। यो हामीले अगाडि नै हेरिसक्यौँ। नरक एकदमै डरलाग्दो ठाउँ हो र न त त्यहाँ किराहरू मर्दछन्, न त त्यहाँ आगो नै निभ्दछ र दिन रात त्यहाँ मानिसहरूले दुःख र कष्ट मात्र पाउँदछन्। र यस्तो डरलाग्दो नरकको बारेमा बाइबलका विभिन्न खण्डमा हामीले लेखेको कुरा हेऱ्यौँ प्रियहरू। र हामी परमेश्वरका जनहरू हामी नरक जानको लागि तयार छैनौँ, हामी स्वर्ग जानको लागि बनाएका हौँ। तर दुष्ट शैतान गर्जने सिंह चाहिँ मानिसहरूलाई खोजी हिँड्छ र न मानिसहरूलाई व्यभिचारमा फसाएर, मानिसहरूलाई हत्या गराएर, मानिसलाई आत्महत्या गराएर उसले जसरी होस् जति सक्दो छिटो नरक लैजान चाहन्छ। तर त्यस्तो शैतानको षड्यन्त्रमा हामी कोही पनि नेपाली दाजुभाइहरू फस्नु हुँदैन र हामीले चाहिँ परमेश्वरको राज्यको खोजी गर्नुपर्छ, परमेश्वरको धार्मिकताको खोजी गर्नुपर्छ। र यदि हामीले प्रभुलाई विश्वास गऱ्यौँ भने हामी नर्कको त्यो डरलाग्दो ठाउँबाट सजिलै उम्कनेछौँ। र अहिले हामीलाई जुन उमेर 50 वर्ष, 100 वर्ष अर्थात् 120 वर्ष जति नै छोटो उमेर पाए तापनि, लामो उमेर पाए तापनि हामीले चाहिँ स्वर्ग जाने कोसिस गर्नुपर्छ। हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने निर्णय गर्नुपर्छ ताकि हामी नरक जान नपरोस्। तर हामी प्रभुलाई पाएर पनि सानोतिनो कुराले प्रभुबाट टाढा हुन्छौँ भने हामी नरक जानेछौँ। नरक जानु भनेको एकदमै डरलाग्दो ठाउँ जानु हो र त्यो डरलाग्दो ठाउँ गयो भने न त मान्छे मर्दछ, न त त्यसले आनन्द शान्ति पाओस् र न त त्यसले कुनै कुराको के अरे मृत्युपछिको भविष्य हुन्छ। तसर्थ प्रियहरू, म आज तपाईँहरूलाई आजको वचनबाट फेरि पनि म उत्साह दिन चाहन्छु र यहाँ परमेश्वरको वचनले पनि त्यही भन्दछ कि यहाँ यहूदाको पत्रमा यहाँ 5 पददेखि तल पढ्दाखेरि पनि तिमीहरू यो सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। जसरी सदम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्डमा भोगेर उदाहरण बनेका छन्। यहाँ चाहिँ कतिपल्ट इजरायलीहरूले परमेश्वरलाई त्यागेपछि उनीहरू नरकका भागीदार भए। कतिपल्ट झुटा अगमवक्ताहरू परमेश्वरको बारेमा भन्दा पनि आफ्नै बारेमा र शैतानको इच्छा पुरा गरेको कारण पनि उनीहरू नरकको भागीदार भए। र जसै गरी सदम र गमोराका मानिसहरू एकदमै व्यभिचारी, एकदमै मूर्तिपूजक, एकदमै दुष्ट काममा लिप्त भएको कारण परमेश्वरले त्यो सदम र गमोरालाई स्वर्गबाट आगो र गन्धक वर्षाएर नाश गर्नुभए जस्तै अब हामी त्यस्तो ठाउँ नाश हुने ठाउँमा जान नपरोस्। हामीले यो कुरालाई हामी गम्भीरता साथ लियौँ र हामी प्रार्थना गरौँ। हाम्रो कोही पनि यदि हामी स्वर्ग जान तयार छौँ, म स्वर्गको के अरे राज्यकोमा मैले आफ्नो लागि ठाउँ के अरे रिजर्भ गरेको छु, मैले सुरक्षित गरेको छु भने हाम्रा मानिसहरूलाई पनि हामी स्वर्ग लैजानुपर्छ र हाम्रा नर्क गइरहेका मानिसहरूलाई स्वर्गतिर लैजाने एउटै माध्यम हो परमेश्वरको प्रेम, परमेश्वरमाथिको हाम्रो भरोसा, हाम्रो विश्वास हामी बाँडौँ र ती मानिसहरूलाई पनि हामी परमेश्वरको राज्यमा ल्याउँ प्रियहरू। र नरकको बारेमा भन्नुपर्दा नरक एकदमै वास्तविक ठाउँ, यो कुनै काल्पनिक ठाउँ होइन र मान्छेलाई डराउनलाई तर्स्याउनलाई बनाएको ठाउँ होइन। बाइबलले नत्र किन यत्रो नरकको बारेमा यति ठुलो के अरे कुरा लेखेको छ त? प्रभु येशू ख्रीष्टले किन नरकमा न त किरा मर्दछन् न त आगो नै निभ्दछ भनेर घरिघरि भन्नुभयो? किनभने संसारका धेरै मानिसहरू झुट बोल्न सक्छन्, तर हाम्रो प्रभु येशू ख्रीष्ट कहिले पनि झुट बोल्न सक्नुहुन्न। तसर्थ प्रियहरू, हामी कोही पनि नरक नजानु परोस्। नरकको आगोमा, नरकको पीडामा हामी तडपी तडपी कहिले पनि मर्ने नगरी बस्नु नपरोस्। यही म तपाईँहरूलाई के अरे भन्दछु र यस्तो नगर्नु परोस् र त्यसको लागि हामी प्रार्थना गरौँ, त्यसको लागि हामी प्रभुलाई विश्वास गरौँ, त्यसको लागि हामी परमेश्वरको राज्यको खोजी गरौँ। परमेश्वरको राज्य जब हामी खोजी गर्छौँ, हामीलाई परमेश्वरले अनन्तको स्वर्ग दिनुहुन्छ, अनन्तको राज्य दिनुहुन्छ र हामीलाई नर्कको भागीदार होइन अनि स्वर्गको राज्यको नागरिक बनाउनुहुन्छ। यही कुरा परमेश्वरले तपाईँ र मबाट चाहनु भएको छ। हुन्छ, आजको वचनलाई म यत्तिकै राख्दछु र तपाईँबाट बिदा हुन्छु। जय मसीह तथा नमस्ते।